सुशीला कार्की नेतृत्वको सरकार अहिले धरापमा परेको छ। जेनजी अगुवा सुदन गुरुङले भने, हामी फागुन 21 मा चुनाव हुन दिँदैनौँ, यो सरकार चुनाव गर्नुको लागि बनाएको होइन, तर जेनजीको चाहना अनुसार हिँड्नु र जेनजीको एजेन्डा पुरा गर्न बनाएको, त्यस कारणले गर्दा फागुन 21 मा कुनै हालतमा पनि चुनाव हुन दिँदैनौँ। सुशीला कार्की सरकार अहिले धरापमा परेको छ र सुशीला कार्की नेतृत्वको सरकार अहिले धेरै नै सङ्कटमा छ र गृहमन्त्रीको सुरक्षामा प्रहरीलाई तैनात गरिएको छ। गृहमन्त्रीको सुरक्षा अहिले कडा बनाइएको छ र हर्क साम्पाङले ढाँटेको र छलेको कुरा सार्वजनिक भएको छ। हर्क साम्पाङलाई नै जेनजी आन्दोलनको क्रममा प्रधानमन्त्री बनाउने कुरा थियो र गृहमन्त्री बनाउने कुरा थियो, तर हर्क साम्पाङले नै अस्वीकार गरेको भन्ने कुरा खुलेको छ र सुदन गुरुङको फोन हर्क साम्पाङले उठाएनन्, किनभने हर्क साम्पाङले ठगेको, नेपाली जनतालाई छलेको भन्ने कुरा सार्वजनिक भएको छ। र काठमाडौँका मेयर बालेन शाह आज काठमाडौँको फिल्म हलमा फिल्म हेर्न गएका छन्। झरी पछाडिको इन्द्रेणी नामक फिल्म हेर्न बालेन शाह र उनको श्रीमती गएका हुन् र त्यो फिल्म हेर्दाखेरि धेरै नै राम्रो भएको अथवा धेरै नै राम्रो बनेको भनेर बालेन शाहले भनेका छन् र सुदन गुरुङले कुनै हालतमा पनि चुनाव हुन नदिने भनेर भनेका छन्। र रवि लामिछानेको क्रेज हिजो जस्तो थियो आज पनि त्यस्तै रहेको छ। काठमाडौँको सडकमा हिजो रातिको रवि लामिछानेको समर्थकहरूले नारा जुलुस गरेका छन्। रवि लामिछानेको पछाडि हजारौंको सङ्ख्यामा रवि लामिछानेको समर्थक र नेपाली जनताहरूलाई उनको पक्षमा नाराबाजी र उनको समर्थनमा उनको स्वागतमा हिजो नाराबाजी गरेका छन्। र पुरानो दलहरूका नेताहरूको सातो पुत्लो गएको छ। रवि लामिछानेलाई फसाएको र षड्यन्त्रमा हालेको भनेर जुन भनिएको छ अथवा हालेका थिए, प्रतिशोध गरेर रवि लामिछानेलाई सिधाउन खोजेका थिए। रवि निस्किए लगतै पुरानो दलहरूको डर बढेको छ र सातो पुत्लो गएको छ र उत्तिकै आज पनि रवि लामिछानेको क्रेज र यो सरकार धरापमा भन्ने कुराहरू अहिलेको मुख्य समाचारहरू हो।